घनघस्याको उकालो काट्दा नियात्रा पाठको बोध र अभिव्यक्ति अन्तर्गत सम्पूर्ण प्रश्नका उत्तरहरूलाई यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1, नियात्रा पढी त्यसका मुख्य मुख्य घटना भन्नुहोस्। उत्तर, सुदूरपूर्वको व्यक्ति सुदूरपश्चिमको यात्रामा निस्कनु। लेखक राष्ट्रवादी मान्छे भएकाले राष्ट्रका हरेक भागलाई उत्तिकै माया गर्नु। संसार र देशका अन्य भागले काँचुली फेरे पनि घनघस्याको उकालो जस्ताको तस्तै हुनु। लेखकले घनघस्याको मानवीकरण गर्दै सेतीसँग तुलना गर्नु। प्रकृतिसँग जुझ्नु लेखकका लागि जीवनको रमाइलो हुनु। बेलायतको हिउँभन्दा लेखकलाई सतबाँझको हिउँ आफ्नो र आत्मीय लाग्नु। अगोरी गाडमाथि तेर्स्याएको फलेकको साँगु तरेपछि घनघस्याको विकट उकालो आइपुग्नु। लेखकको शरीर अलिक मोटो भएकाले उनलाई उकालो देख्ने बित्तिकै डर लाग्नु। नेपालका विभिन्न सडकहरूलाई सराप्दै उकालो लागिरहनु। चन्द्रमा जानेलाई पनि यति असजिलो भएन होला भन्दै पानी समेत खान नपाउनु। प्रश्न नम्बर 2, यस नियात्रामा तपाईँलाई सबैभन्दा रोचक लागेको घटना कुन हो भन्नुहोस्। उत्तर, यस नियात्रामा मलाई सबैभन्दा रोचक लागेको घटना घनघस्याको डरलाग्दो र विकट उकालो चढ्ने क्रममा नियात्राकारले सिंहदरबार लगायतका स्थानका सडकलाई सरापेको घटना हो। 3 नम्बर, पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानको सूची बनाउनुहोस्। उत्तर, खप्तड, तुमलिङ, राजापुर, तिल्केनी, घनघस्या, चन्दनी, टुकुचा, सतबाँझ, ट्याम्के डाँडो, अन्तु डाँडो, चन्द्रागिरी, अगोरीगाड र पुवाखोला। प्रश्न नम्बर 4, तलको नियत्रांश पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बर, सेती नदी र घनघस्याका बीचमा रहेका समानता र भिन्नता के के हुन्? उत्तर, घनघस्याको उकालो काट्ताका नियात्राकार ताना शर्माले प्रस्तुत नियत्रांशमा सेती नदी र घनघस्याका बीचमा रहेका केही समानता र केही भिन्नतालाई रोचक ढङ्गबाट प्रस्तुत गरेका छन्। सेती नदी र घनघस्याको रिसमा समानता रहेको नियात्राकारले उल्लेख गरेका छन्। त्यस्तै सेती नदी भाँसिँदै गएको तर घनघस्या भने ठाडोको ठाडै रहेको कुरा मार्फत यी दुईका बीचमा रहेको असमानतालाई प्रस्तुत गरिएको छ। 4 को ख नम्बर, घनघस्यालाई कसरी मानवीकरण गरिएको छ? उत्तर, प्रस्तुत नियत्रांशमा नियात्राकार ताना शर्माले घनघस्यालाई मानवीकरण गरेका छन्। सरल र आकर्षक शैलीका माध्यमबाट मानवीकरण गरिएको छ। स्वाभाविक मानवीकरण गरिएको छ। टाउकामा बरफको केस फुलाएको, अररो वृद्ध शरीर गजधुम्म परेको, रिसाएको, टाउको झुकाउनुको सट्टा झन्झन दृढ हुँदै गएको जस्ता कुराहरू मार्फत नियात्राकारले घनघस्याको मानवीकरण गरेका छन्। प्रश्न नम्बर 5, दिएका नियत्रांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, घनघस्याको उकालो चढ्दा अन्य विभिन्न ठाउँका सडकलाई सराप्नुपर्ने कारण के हो? उत्तर, नियत्रांशमा नियात्राकार ताना शर्माले जोगबनीदेखि धरानसम्मको बाटो, भातगाउँदेखि बाह्रविसेसम्मको बाटो, सिंहदरबार अगाडिको बाटो र बुटबल भैरवाको बाटोलाई सरापेका छन्। यी बाटाहरू कालोपत्रे भएका र यातायातको सुविधा भएका थिए, तर घनघस्याको बाटो त्यस्तो थिएन। चुच्चे ढुङ्गाहरू तेर्सिएका अप्ठ्यारो गोरेटो बाटोमा हिँड्नु पर्दा अन्य विभिन्न ठाउँका सडकलाई सम्झेर सराप्नु परेको हो। 5 को ख नम्बर, नील आर्मस्ट्रङहरूलाई किन चन्द्रमामा पुग्न फिटफिटी परेन? उत्तर, नियात्राकार ताना शर्माको समूह पानी समेत खान नपाएर घनघस्याको उकालो चढ्नु परेको थियो। उनीहरूलाई त्यहाँ निकै फिटफिटी परेको थियो। नील आर्मस्ट्रङहरूलाई चन्द्रमा पुग्न फिटफिटी नपर्नुको कारण उनीहरू चन्द्रमा पुग्दा उनीहरूसँग प्रशस्तै वैज्ञानिक उपकरण र आवश्यक सामग्री थिए। प्रश्न नम्बर 6, पाठमा भनिए जस्तै अहिले पनि घनघस्या क्षेत्रको बाटाको यात्रा त्यत्तिकै कठिन छ त? त्यस क्षेत्रका साथी अथवा शिक्षकसँग सोधखोज गरी अहिलेको अवस्था थाहा पाउनुहोस् र पहिले र अहिलेका बीचको भिन्नता लेख्नुहोस्। यसको उत्तर साथी अथवा शिक्षकसँग छलफल गरेर लेख्नुहोला। 7 नम्बर, यात्रामा सहभागीले कस्ता समस्याको सामना गर्नु पर्यो? छोटकरीमा लेख्नुहोस्। उत्तर, नियात्राकार ताना शर्मा र उनको टोलीले घनघस्याको उकालो काट्ने क्रममा विभिन्न समस्याको सामना गर्नु पर्यो।
उक्त समयमा त्यस ठाउँमा कुनै सुविधाहरू थिएन। उनीहरूले हिँडेरै गन्तव्यसम्म पुग्नु परेको थियो। आतस लाग्दो उकालो, तिखा ढुङ्गा भएका बाटाहरू अनि पानी खान समेत नपाउने अवस्थाको सामना गर्दै उनीहरू अगाडि बढेका थिए। त्यस्तै ठाउँ ठाउँमा साथीहरू समेत हराएका थिए। प्रश्न नम्बर 8, भाव विस्तार गर्नुहोस्। क नम्बर, यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। उत्तर, तारानाथ शर्माको घनघस्याको उकालो काट्दा नियात्रा एक उत्कृष्ट र चर्चित नियात्रा हो। नियात्रा विधाका सुरुवातकर्ताका रूपमा ताना शर्मालाई लिने गरिन्छ। उनका थुप्रै कृतिहरू प्रकाशन भएका छन्। यस नियात्रामा उनले नेपालको सुदूर क्षेत्रको यात्रा गर्दाका आरोह अवरोहहरूलाई निजात्मक शैलीमा मार्मिक तरिकाले प्रस्तुत गरेका छन्। नेपाललाई हिमालयको देश भनेर चिनिन्छ। यहाँको हिउँ खेल्न र हेर्न विदेशीहरू समेत आउँछन्, तर नेपालकै अधिकांशले हिउँ हेर्ने र हिउँमा खेल्ने आनन्द लिन पाएका हुँदैनन्। नियात्राकार शर्माले पनि पहिलोपटक फिक्कलमा, त्यसपछि एक दुई पटक दार्जिलिङमा अलिअलि हिउँको अनुभव गरेका थिए। हिउँ राम्रोसँग देखेको र अनुभव गरेको शर्माले बेलायतमा मात्र हो। त्यसपछि नियात्राकार शर्माले सतबाँझको लेकमा हिउँको राम्रोसँग अनुभव गर्ने र हिउँसँग खेल्ने मौका पाए। त्यो उनको आफ्नो देशको हिउँ थियो, आफ्नो पनको हिउँ थियो, आफ्नो मुटुको थियो। नेपालको हिमाली क्षेत्रको हार्दिकता बोकेको सुन्दर र चम्किलो थियो। माथिको नियात्रांशमा नियात्राकारले आफ्नो पनको महत्त्व प्रकट गरेका छन्, आफ्नो पनसँग आत्मीयता प्रकट गरेका छन्। आफूमा भएको राष्ट्रप्रेमको भावनालाई हिउँ झैँ सफा र चम्किलो रूपमा प्रकट गरेका छन्। 8को ख नम्बर, प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ। उत्तर, तारानाथ शर्माको घनघस्याको उकालो काट्दा नियात्रा एक उत्कृष्ट र चर्चित नियात्रा हो। नियात्रा विधाका सुरुवातकर्ताका रूपमा ताना शर्मालाई लिने गरिन्छ। उनका थुप्रै कृतिहरू प्रकाशन भएका छन्। यस नियात्रामा उनले नेपालको सुदूर क्षेत्रको यात्रा गर्दाका आरोह अवरोहलाई निजात्मक शैलीमा मार्मिक तरिकाले प्रस्तुत गरेका छन्। प्रकृतिसँग जुझ्नु, खेल्नु र आनन्द लिनुलाई नियात्राकारले जीवनको रमाइलो बताएका छन्। उनले यही बुझाइलाई ह्याकुला अर्थात् छातीमा राखेर सुदूर र विकट क्षेत्रको यात्राका क्रममा निक्लेको यथार्थलाई उल्लेख गरेका छन्। नियात्राकार शर्माले उक्त स्थान कस्तो छ भन्ने थाहा नपाएर होइन, अविकसित र अप्ठ्यारो छ भन्ने थाहा पाएर नै त्यहाँ यात्रामा निस्केका थिए। उनले घनघस्यालाई गजधुम्म परेर मान्छेसित रिसाएको र ठडिएको ठडियै देख्छन्। त्यो आतेश लाग्दो र कठिन उकालोसँग जुझ्दै आफ्नो गन्तव्यमा पुग्ने अठोट गर्छन्। घनघस्या जस्तै दृढ बन्ने निश्चय गर्दै यात्रामा अघि बढ्छन्। यसरी यस नियात्रांशमा नियात्राकार शर्माले प्रकृतिको आरोह अवरोह झेल्दै त्यसलाई आनन्द मान्दै प्रकृति जस्तै दृढ हुनुपर्ने आशय व्यक्त गरेका छन्।